देवदास हेर्दाखेरि म आफ्नो रुममा साथीहरूको अगाडि रुन नसकेर लाजले म वासरुममा गएर रोएको छु होइन।
नमस्ते दर्शकवृन्द, मिराकल अनलाइन टिभीमा स्वागत छ। म विक्रम योङहाङ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना विशेष अतिथि हुनुहुन्छ। She is very beautiful, very talented Nepalese actress, model Isha Pariyar. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। यस अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। म एकदमै फिल्म हेर्दा रुने मान्छे हो क्या।
अझै पनि स्टिल रुनुहुन्छ?
अझै पनि धेरै नै रुन्छु म। जोसुकै होस्, मलाई छेउमा को छ मलाई कसैको मतलब लाग्दैन होइन, तर म त्यो फिल्ममा डुबिरहेको हुन्छु कि मलाई त्यो फिल्म हेर्दा एकदमै धेरै आँसु आउँछ। म फेरि रुँदा पनि आँसु मात्रै झार्दिनँ क्या, पुरा स्या स्या भएर रुन्छु क्या। त्यो हुन्छ नि साँच्चीकै घटनै घटिरहेछ जस्तै।
अलमोस्ट केटीहरू त्यस्तै हुन्छ हुन त होइन।
केटाहरू पनि रुको देखाएको छु है, केटीहरू मात्रै नभन्नु, केटाहरू नै रुको देखाएको छु।
मैले बुझेअनुसार तपाईँ पूर्वबाट बिलङ गर्नुहुन्छ होइन? पूर्व कुन ठाउँबाट बिलङ गर्नुहुन्छ?
मेरो चाहिँ बरा नगरपालिका, जुन चाहिँ पहिला चाहिँ भरोल गाविस मात्रै थियो, अहिले चाहिँ बरा नगरपालिका भएको छ, कालाबञ्चरबाट।
कालाबन्जर होइन? कालाबन्जरको त्यस्तो के स्पेसल खासियत के छ, अलिकति बताइदिनुहोस्।
त्यहाँको पानीपुरी चटपटे एकदमै मनपर्छ, अनि विशेष गरेर त्यहाँको फेमस चाहिँ थुक्पा, जुन चाहिँ होइन एकदमै मिठो हुन्छ। मान्छेको हरेक खाजामै त्यही थुक्पा नै हुन्छ होइन। मान्छेले खाना, हामी स्कुल कलेज पनि त्यहीँ छ, स्कुल पनि त्यहीँ छ नि त, छुट्टी हुने बित्तिकै टिफिन हुने बित्तिकै चाहिँ हामी थुक्पा खान जाने, चटपटे खान जाने, आलु निम्की धेरै फेमस चाहिँ थुक्पा नै हो।
त्यहाँको फेमस थुक्पा है, त्यही थुक्पा नै सम्झिन चाहनुहुन्छ त्यहाँको?
हजुर, एकदमै थुक्पा नै सम्झिन्छु मलाई होइन, किनभने मेरो मम्मीहरूले पनि भोक लाग्दा थुक्पै दिनुहुन्थ्यो नि त, त्यही भएर थुक्पा नै सम्झिन्छु।
त्यता पूर्वबाट होइन तपाईँको आफन्तहरू, तपाईँको साथीहरूले हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देखिरहनु भएको छ होला, उहाँहरूलाई के सम्झन चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्छु मेरो गाउँलाई, मेरो गाउँको बासिन्दाहरूलाई होइन, सबैलाई एकदमै धेरै माया गर्छु। किनभने म स्टार्टिङदेखि नै उहाँहरूले साथ नदिनु भएको भए सायद म यहाँसम्म आउने थिइनँ होला। मैले भनिहालेँ अघि पनि, रमेश परियार र मेरो फ्यामिलीको योगदानसँगै सुरुमा चाहिँ मेरो गाउँलेको थियो क्या। जुन बेला मेरो घर परिवारले पनि मलाई सपोर्ट गर्नुहुन्न थियो, जुन बेला म एउटा क्लबमा डान्स गर्थेँ होइन, क्लबमा डान्स गर्दाखेरि उहाँहरूले मेरो डान्स हेर्न भनिसके पछाडि 1 घन्टाको बाटो हिँडेर पनि आउनुहुन्थ्यो, साइकल चलाएर आउनुहुन्थ्यो क्या मेरो डान्स। जुन बेला चाहिँ त्यो क्लब फेमस थियो सुनगाभा सांस्कृतिक परिवार भन्ने, जुनमा चाहिँ म थिएँ होइन, त्यस बेला मेरो उद्रेको चोली भन्ने एउटा आइटम सङले गर्दाखेरि यति धेरै फेमस थिएँ म, यति धेरै मलाई टिप्स आउँथ्यो होइन। दिनकै मलाई 1000, 1200, 1500, 2000 टिप्स आउँथ्यो क्या, तर कसैलाई अरू कलाकारलाई आउँदैन थियो, मलाई मात्रै आउँथ्यो। यति माया गर्नुहुन्थ्यो होइन उहाँहरू। मेरो डान्स, ईशाको डान्स बाहेक कसैको राम्रो छैन भनेर प्रत्यक्ष रूपमा अरू कलाकारको रूपमा भनिदिनुहुन्थ्यो होइन। मलाई नराम्रो पनि लाग्थ्यो होइन, मसँगै अरू पनि राम्रो त हुनुहुन्छ, तर पनि मेरो प्रशंसा धेरै गर्नुहुन्थ्यो। अनि त्यही प्रशंसाले गर्दाखेरि नै मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्नुभयो, नत्र त मलाई डान्स पनि गर्न दिनुहुन्न थियो, किनभने स्कुल मात्रै जा भन्नुहुन्थ्यो होइन। अब कुनै कम्पिटिसनमा भिड्नको लागि, फर्म भर्नको लागि पैसा दिनुहुन्न थियो सुरु सुरुमा होइन। तर उहाँहरूको मन जित्न सफल भएर केही गर्न सक्ने रहेछ, यो फिल्डबाट पनि केही गर्ने रहेछ मेरी छोरीले भन्ने त्यो सोचले गर्दा आज मलाई सबले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
सम्भवतः तपाईँको फर्स्ट जब त्यही थियो होला है?
हजुर।
त्यो फर्स्ट जबको होइन फर्स्ट डे कस्तो रह्यो?
एकदमै राम्रो, एकदमै धेरै राम्रो नै। पहिलादेखि फेरि म संस्थाहरूमा पनि काम गर्थेँ, जुन चाहिँ सिभिल नेपाल, इन्सेक होइन, सिएसटिसी जस्ता संस्थाहरूले मलाई धेरै सहयोग पनि गर्नुभयो। तीबाट मलाई यति धेरै बोल्न सक्ने क्षमता पनि दिनुभयो होइन। त्यो बेला समाजसेवी नै थिएँ म भनौँ न, गाउँमा चाहिँ प्रोग्रामहरू गर्ने हुन्छ, डान्सहरू सिकाउने प्रोग्राम गर्ने त्यो गर्थेँ। त्यो बेला पनि म पैसाहरू लिएर आउँथेँ, अनि कति प्रायः गिफ्टहरू लिएर आउँथेँ होइन। अब घरमा पनि सुरु सुरुमा सपोर्ट गर्नु नै भएन होइन। एकदमै रमाइलो नै छ मेरो हरेक पलहरू रमाइलो छ न भनौँ न। लाइफ हो, जिन्दगी हो, जब दुःख आउँछ तब त थाहा हुन्छ नि होइन, अब यस्तो रहेछ लाइफ भनेर। जिउनुको मजा नै यही हो जस्तो लाग्छ क्या मलाई। दुःख आयो भनेर टाउकोमा हात राखेर बस्ने मान्छे चाहिँ होइन म, काम छोड्ने मान्छे होइन। पहिलादेखि मैले अब तपाईँहरूले हेरिरहनु भयो होला, मैले पहिला क्यासिनो पनि काम गरे हो। कहिलेकाहीँ अहिले पनि म गइरहेको हुन्छु क्यासिनो, किनभने त्यो मेरो फर्स्ट जब थियो नि त काठमाडौँमा टिक्नको लागि, जुन क्यासिनोले मलाई दिएको छ होइन, त्यहाँ मैले काम नगर्थेँ भने म यो ठाउँमा उभिनै पाउँदैन थिएँ। म आज गाउँमै नाचेर बसेको हुन्थेँ, गाउँमै म सीमित हुन्थेँ, फेसबुकमै सीमित हुन्थेँ। त्यो कारणले गर्दाखेरि म क्यासिनोलाई जतिले पनि नराम्रो भन्नुहुन्छ, नराम्रो नसोच्नु होला। जसले चम्चीले भात खान्छ त्यसलाई मात्रै थाहा हुन्छ कि चम्चीको मजा के हुन्छ र हातको मजा के हुन्छ।
स्यालेरी होइन, कति थियो तपाईँको फर्स्ट स्यालेरी, तपाईँलाई थाहा छ?
त्यो बेला मैले क्यासिनोमा जब गर्दाखेरि मैले कति 500ले गरेको थिएँ, 400 500, दिनको 500 400ले गरेको थिएँ। महिनामा हुन्थ्यो 12-13 हजार, 15 हजार पनि हुन्थ्यो र टिप्सहरू हुन्थ्यो बढी होइन, र सबै जोडेर 20-25 हजार त त्यो बेलामा पनि हुन्थ्यो मेरो।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँलाई चाहनुहुने होइन लाखौँ दर्शक श्रोताहरूलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेलो, मलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार पनि भन्न चाहन्छु र सधैँघरि यसरी नै माया गर्दै गरिदिनु होला र सपोर्ट गरिदिनु होला। अझै धेरै ईशाको राम्रो राम्रो कामहरू देख्न पाउनुहुनेछ र हजुरहरूको माया यति धेरै सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्ड लभ you पनि भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा अझै पनि राम्रो राम्रो काम गर्दै जानुहोस्, सफलताको शिखर चुम्दै जानुहोस्। मेरो चैनल तर्फबाट, हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you.